साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईँलाई एउटा कन्सल्टेन्सीले चाहिँ के गरेछ भने नि, वर्क पर्मिट इस्यु गरेको थियो एकजनाको। र सुरुमा चाहिँ के भनेको थियो भने उहाँको चाहिँ पैसा नदिने, वर्क पर्मिट आएपछि चाहिँ 20 लाख रुपियाँ दिने भनेको थियो क्या। सो त्यसपछि त्यो वर्क पर्मिट मलाई आयो है, र त्यो वर्क पर्मिट चाहिँ मैले भेरिफाई गर्न पठाएको थिएँ है। त्यसको रिजल्ट म देखाउँछु तपाईँलाई। र तपाईँलाई आयरल्यान्डको वर्क पर्मिट भेरिफाई गर्नु छ भने I can do it. म खालि आयरल्यान्डको मात्र सक्छु, अरू देशको सक्दिनँ। फेरि पहिले नै भनेको, मलाई अरू देशको पनि आउँछ तर म सक्दिनँ। मलाई खालि आयरल्यान्डको चाहिँ गर्न आउँछ। म भेरिफाई गर्न सक्छु आयरल्यान्डको चाहिँ त्यो फेक हो कि जेन्युन हो भनेर है त। र अब तपाईँले अब जस्तै यहाँ यो मेरो ल्यापटपमा आउनु, यहाँ हेर्नु भने जस्तै यो जुलाई, यो अगस्त होइन, जुलाईको चाहिँ अहिले अपडेट भएको छैन कतिजनाको चाहिँ वर्क पर्मिट आयो नेपालीहरूको भनेर, जुन म तपाईँलाई देखाउँछु चाँडै नै। जब यो पर्मिट यो यहाँ अपडेट हुन्छ त म देखाउँछु है त। र तपाईँले के गरे, तपाईँले चाहिँ कन्सल्टेन्सीबाट अथवा कसैको थ्रुबाट एप्लाई गर्दै हुन्छ भने त्यो तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँले आफै सेल्फ, जस्तै तपाईँले यो वेबसाइटमा गएर तपाईँ सेल्फ एप्लाई गर्दै हुन्छ भने त्यहाँ कुनै फेक हुँदैन, हुने चान्स हुँदैन। तर तपाईँले कसैको थ्रुबाट एप्लाई गर्दै हुन्छ भने यहाँ त योभन्दा माथि म तपाईँलाई देखाउँदिनँ, योभन्दा माथि चाहिँ पर्सनल इन्फर्मेसन छ, बुझ्नुभयो। सो म तपाईँलाई चाहिँ यो देखाउँदिनँ है। सो यहाँ हेर्नुभयो भने final verdict, fake and edited document है। उसले यो मान्छेले चाहिँ आफ्नो डिटेलहरू पठाएको थिएँ, मैले पठाएको थिएँ। त्यो डिटेल पठाएपछि उताबाट चाहिँ के आएको छ? Fake. This document is confirm to be fake and not issued by the Irish government or any official authority. Reason for declaring the fake document, के के रिजन छ हेर्नु त। Not issued by the government. There is no evidence that this permit has generated through the Office Department of Enterprises. अघि मैले देखाएको थिएँ नि, त्यही हो अफिस इन्टरप्राइज भनेको Ireland. Official work permit include secure link, metadata, QR barcode and validation technology that are missing here. बुझ्नुभयो नि के के मिसिङ छ। सो हामी त विचार गर्न हुँदैन, गर्दैनौँ, तर बारकोड हुनुपर्छ, मेटा डाटा हुनुपर्छ होइन। एडिटेड स्याम्पल टेम्प्लेट हेर्नु, यो वेबसाइटमा चाहिँ एउटा टेम्प्लेट छ र त्यही टेम्प्लेटलाई चाहिँ एडिट गरेको अरे हेर्नु त। This file path indicate it was downloaded from known sample template source होइन। This confirms that the document was created using editable sample and not from any government portal भनेको यो लिङ्कबाट चाहिँ डाउनलोड गरेर चाहिँ एडिट गरिएको भनेको है त। इम्प्रोपर डिजाइन एलिमेन्ट भन्नुभयो नि, no QR code, serial number छैन भन्नुभयो to validate this permit. Okay, signature appear to be copy paste, signature copy paste छ अरे है। मिसिङ पिपिएस नम्बर, त्यहाँ पिपिएस नम्बर छैन अरे है। No personal public service number which is mandatory or genuine permit है त। Genuine no verification mechanism. Genuine Irish permit include machine readable validation tools. Machine readable हुन्छ अरे चाहिँ जेनरली, तर यो चाहिँ ल्याक छ अरे है त। Missing misuse of real company name. अब हेर्नु यो धेरै क्या, तपाईँलाई रियल कम्पनीको नामै हालिदिन्छ हेर्नु। Although the company Model Farm Dairy Limited is real, its name is used without proof of real employment linkage to this permit. बुझ्नुभयो? त्यो रियल नामकैबाट आएको हो फार्म मोडर्न, यो model farm dairy limited भनेर छ, तर उसकै नामबाट आएको हो यो, तर यो गल्ती छ, यो के अरे यो फेक हो, उसको नाम चाहिँ मिसयुज गरिएको हो है। अनि conclusion, this document is not valid for any immigration, employment or visa purpose. It is digitally edited and forged employment permit based on template intended to mislead. This has characteristics consistent with document fraud and scam attempts. So मैले भन्न खोजेको यसरी चाहिँ फेक डकुमेन्ट आउँछ। फेक डकुमेन्ट चाहिँ भेरिफाई गर्ने तरिका आउँछ, किनभने डकुमेन्ट तपाईँलाई चाहिँ कहाँबाट आउँछ भने इन्टरप्राइजेस यहाँबाट आउँछ, बुझ्नुभयो। यो इन्टरप्राइजेस गभर्मेन्ट यसले इस्यु गर्ने हो डकुमेन्ट है त, यसले इस्यु गर्छ तपाईँलाई वर्क पर्मिटहरू। सो तपाईँले चाहिँ कुनै कन्सल्टेन्सीबाट तपाईँले एप्लाई गर्दै हुन्छ भने 100% त भन्दिनँ, तर धेरै चान्स तपाईँ के हुन्छ भने त्यो चाहिँ फेक हुने चान्स हुन्छ। तपाईँले सेल्फ एप्लाई गर्नुभएको छ भने जस्तै jobsireland.ie मा गएर यस्तोमा तपाईँले सेल्फ एप्लाई गर्नुभएको छ भने चाहिँ तपाईँको नहुने चान्स चाहिँ, फेक नहुने चान्स चाहिँ हाई हुन्छ है त, किनभने तपाईँले आफै एप्लाई गर्नुभएको नि त। सो त्यसैले तपाईँले चाहिँ वर्क पर्मिट इस्यु कुनै तपाईँलाई कन्सल्टेन्सी अरू कसैको थ्रुबाट तपाईँलाई आएको छ भने तपाईँले भेरिफाई गर्नु छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओन्ली फर आयरल्यान्ड, आयरल्यान्डको मात्र सक्छु म, अरू देशको सक्दिनँ। र साथीहरू, तपाईँले एप्लाई गर्ने वेबसाइट भनेको यही हो, यसबाट नै एप्लाई गर्नु होला है त। र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।